देशलाई बदल्ने संकल्प गर्ने गरी पार्टी अघि बढेको कांग्रेस सभापति गगन थापाको दावी। युवाहरूको भावनालाई आत्मसात गर्ने गरी काम गर्नुपर्नेमा जोड। संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न एमाले अध्यक्ष ओलीको माग। आफ्ना प्रतिस्पर्धीमाथि कडा टिप्पणी, निष्पक्ष निर्वाचन गराउन सरकारलाई सुझाव। आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्ने उपराष्ट्रपतिको सुझाव। सबै समुदायलाई समान अवसर प्रदान गर्नुपर्नेमा जोड। अफ्रिकी देश कंगोको रुबाया क्षेत्रमा अवस्थित कोल्टान खानी भत्कियो, 200 जना भन्दा बढी खानी मजदुरको मृत्यु। र टी20 विश्वकपको तयारी गरिरहेको नेपाल दोस्रो अभ्यास खेलमा पनि विजयी। मुम्बई क्रिकेट एकेडेमी 48 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन थापाले देशलाई बदल्ने संकल्प गर्ने गरी पार्टी अघि बढेको बताउनु भएको छ। कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन परिचालन मूल समिति घोषणा कार्यक्रममा सभापति थापाले पार्टीभित्र आफूले नयाँ अध्याय प्रारम्भ गरेको भन्दै बदलिएको कांग्रेसले देशलाई बदल्ने संकल्प गर्ने गरी अघि बढेको बताउनु भएको हो। उहाँले देशलाई बदल्ने आधार आफूहरूले बनाएको भन्दै अब सबै नेता तथा कार्यकर्ताहरूले जनताको घर घरमा गएर बुझाउन सक्नुपर्ने धारणा राख्नुभयो। आगामी दिनमा कांग्रेस नेतृत्वको सरकार बन्दै गर्दा संवैधानिक निकायमा दलीय भागबण्डा अन्त्य गर्ने उहाँले बताउनुभयो। उहाँले आम नागरिकको चाहना सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता रहेकाले बदलिएको कांग्रेसले आम नागरिकको चाहनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति थापाले देश सही ढंगले चल्न नसकेकाले युवाहरूमा आक्रोश देखिएकाले युवाहरूको भावनालाई आत्मसात गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो।
देश जसरी चलिरहेको छ ठिक चलिरहेको छैन। देश जसरी चलिरहेको छ यसरी चलेर हुँदैन। देश चलाउनेहरूको मति पनि ठिक भएन, देश चलिरहेको गति पनि ठिक भएन। यो कुरा बदलिनुपर्छ। यो कुरा बदलिएन भने हामी यसलाई स्वीकार गर्दैनौँ। व्यक्त भएको भाव त्यही नै थियो। यो भावलाई अब कसरी ग्रहण गर्ने, कसरी लिने, हामी सबैको अगाडिको प्रश्न थियो। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले एउटा बहस चलायौँ। पार्टी के हो? पार्टी भनेको औजार हो, परिवर्तनको औजार। बीपी कोइराला भन्नुहुन्थ्यो, यो औजारले यदि आफ्नो महत्त्व बुझ्यो र समयअनुसार चल्न सक्यो भने बल्ल त्यो नागरिकको मन छुन सक्यो, स्पन्दन बुझ्न सक्यो भने मात्रै यसको सान्दर्भिकता रहन्छ, नभए सान्दर्भिकता रहँदैन। समयको आवाजलाई बुझ्नुपर्छ, नागरिकको मनलाई बुझ्नुपर्छ। समयको त्यो आवाज त्यो भइसकेपछि, नागरिकको त्यो मन भइसकेपछि हामीले त्यसलाई सुन्यौँ, सुन्यौँ मात्र होइन, स्वीकार्यौँ।
कांग्रेसले अघि सारेको सुधारको एजेन्डाले नै अब देश बनाउने उहाँले बताउनुभयो। कार्यक्रममा कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वार सचिन तिमल्सिनाले देश र क्षेत्रको विकासका लागि आफू निरन्तर लाग्ने बताउनुभयो। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली कांग्रेस चुनावी मैदानभन्दा बढी आन्तरिक राजनीतिक तनावको घेरामा देखिएको छ। 165 उम्मेद्वार घर दैलोमा खटिँदा 106 नयाँ अनुहारले परिवर्तनको सन्देश दिइरहेका छन्। तर टिकट नपाएका प्रभावशाली नेताहरूको असन्तुष्टि कांग्रेसका लागि चुनौती बनेको छ। विशेष महाधिवेशनपछि स्थापित नयाँ नेतृत्व उत्साहका साथ मैदानमा उत्रिएको छ भने असन्तुष्ट मौन देखिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली कांग्रेस अहिले चुनावी मैदान भन्दा पनि आन्तरिक द्वन्द्वको चक्रव्यूहमा बढी अल्झिएको देखिन्छ। 165 जना उम्मेद्वार घर दैलोमा खटिएका छन्, जसमध्ये 106 जना नयाँ अनुहार हुन्। यसले कांग्रेसले पुरानो अभ्यास तोडेर नयाँ प्रयोग गरेको सन्देश दिन खोजे पनि नयाँ बोतलमा पुरानै रक्सी कि साँच्चै नयाँ स्वाद भन्ने प्रश्नसँगै अघि बढिरहेको छ। पाका र पटक पटक जित्दै आएका नेताहरूलाई टिकट नदिँदा पार्टीभित्र उत्साहभन्दा बढी असन्तोषको ताप।
देखिएको छ, जसले चुनावी परिणाममा असर पार्ने संकेत दिन थालेको छ। पुसको अन्त्यमा सम्पन्न विशेष महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्माको जोडी नेतृत्वमा आएपछि कांग्रेसभित्र शक्ति सन्तुलन नाटकीय रूपमा फेरियो। नयाँ नेतृत्वले पुरानो संरचना भत्काउँदै टिकट वितरणमा निर्णायक हस्तक्षेप गर्यो, तर यही प्रक्रियामा विगतमा जित दिलाएका कतिपय नेताहरू पाखा लागे। कतिपयले टिकट पाए पनि चुनाव लड्न चाहेनन्, जसको सबैभन्दा ठूलो उदाहरण पूर्व सभापति शेरबहादुर देउबा हुन्। देउबा नलड्नु केवल व्यक्तिगत निर्णय नभई कांग्रेसको लामो राजनैतिक इतिहासमा एउटा ठूलो मोड बनेको छ। विशेष महाधिवेशन नै नस्वीकार्ने नेताहरूको एउटा तब्का अझै नेतृत्वसँग असहमत छ, तर लडाईँमा जित्ने आशा भए मात्र हातमा हतियार उठाइन्छ भने झैं टिकट पाएकाहरू भने विरोधका बावजुद चुनावी मैदानमा उत्रिएका छन्। विजय कुमार गक्षादार, ज्ञानेन्द्र बहादुर कार्की, किशोर सिंह राठौर जस्ता नेताहरू यसको उदाहरण हुन्। अर्कोतिर वीरबहादुर बलायार जस्ता नेताहरूले टिकट पाएर पनि चुनाव नलड्ने घोषणा गरे, जुन कांग्रेसभित्रको असन्तुष्टि कति गहिरो छ भन्ने संकेत हो। यतिबेला कांग्रेस स्पष्ट रूपमा दुई ध्रुवमा विभाजित देखिन्छ। विशेष महाधिवेशनबाट आएको उत्साहित नेतृत्व र असन्तुष्ट समूह। यस्तो अवस्थामा असन्तुष्ट पक्षले चुनावी मैदानमा रहेका उम्मेद्वारलाई सहयोग गर्छन् कि गर्दैनन् भन्ने प्रश्न स्वाभाविक बनेको छ, किनभने कांग्रेसको इतिहास अन्तर्घातको रोगबाट कहिले मुक्त हुन सकेको छैन। विगतमा टिकट वितरण देउबा र उनको समूहको पकडमा थियो, जहाँ शेखर कोइराला, गगन थापा लगायतले निश्चित भाग पाउँथे। 23 र 24 भदौको जेन्जी विद्रोहपछि त्यो समीकरण भत्कियो, जसको लाठी उसको भैँसीको राजनीति अन्त्य भएको दावी भए पनि त्यसले असन्तोषको आगो झन दन्काएको छ। बीपी कोइरालाका छोरा तथा पूर्व महामन्त्री शशाङ्क कोइरालाले टिकट नपाउनु कांग्रेसभित्रको सबैभन्दा ठूलो राजनैतिक सन्देश बनेको छ। नवलपुर क्षेत्रबाट पटक पटक जितेका शशाङ्क यसपटक पनि चुनाव लड्न चाहन्थे। गणेशमान सिंहका छोरा प्रकाशमान सिंह, जसले काठमाडौँ 1बाट लगातार जित्दै आएका थिए, टिकट विहीन भए। 30 पुससम्म कार्यवाहक सभापति रहेका पूर्णबहादुर खड्का पनि यही सूचीमा परे। डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमा शशाङ्क र प्रकाशमानलाई टिकट दिएको भए राम्रो हुने टिप्पणी गरेपछि असन्तुष्ट पक्षको मनोविज्ञान अझै स्पष्ट भएको छ। विशेष गरी उपत्यकामा प्रकाशमानको प्रभावलाई बेवास्ता गर्दा त्यसको असर मतपेटिकासम्म पुग्न सक्छ। कोशी प्रदेशको ओखलढुङ्गामा रामहरि खतिवड़ाको अन्तिम समयमा टिकट खोसिनु पनि यस्तै उदाहरण हो। टिकट पाएर जित्ने आशामा रहेका नेताको मन दुख्दा त्यसको प्रत्यक्ष असर कार्यकर्ता र मतदातामा पर्छ, जसलाई कांग्रेसले पटक पटक अनुभूति गरिसकेको छ। नयाँ दलहरूको उदयसँगै चुनावी हावा कांग्रेस विरुद्ध बगिरहेको बेला आन्तरिक असन्तोषले पार्टीलाई कति जलाउने हो भन्ने चिन्ता गहिरिँदै गएको छ। 2079मा एकमात्र महिला विजेता सीता गुरुङ यसपटक टिकट नपाउँदा कांग्रेसको समावेशी दावी पनि प्रश्नमा परेको छ। विशेष महाधिवेशनका देउवालाई रुख र चार तारे झण्डामा चुनाव लड्न नदिने नारा स्थापित हुनु र अन्तत देउवाले चुनाव नलड्ने घोषणा गर्नु कांग्रेसको इतिहासमा दुर्लभ घटना हो। 2048 पछि डडेलधुराबाट कहिल्यै नहारेका देउवा यसपटक मैदान बाहिर रहँदा उनको प्रभाव कसरी प्रयोग हुन्छ भन्ने चासो छ। देउवा नलड्दा उनका विश्वासपात्र रमेश लेखक, बालकृष्ण खाँड जस्ता नेताहरू पनि टिकटविहीन भए। कास्कीमा गुरु बराल देउवा समूहकै राजीव ढुङ्गाना र किरण पौडेल जस्ता नेताहरूको टिकट कटौतीले कांग्रेसभित्र असन्तुष्टिको सूची झन लामो बनेको छ। कांग्रेसमा अन्तर्घात अघोषित संस्कार जस्तै बनेको छ। हरेक चुनावपछि उजुरी, अनुशासन समिति र कारवाहीको घोषणा दोहोरिन्छ। यसपटक पनि टिकट वितरण अघि विशेष महाधिवेशन र समयको अभावका कारण समस्या भएको कुरा सभापति गगन थापाले स्वयं स्वीकारेका छन्। पुराना र असन्तुष्ट नेताहरूको मन नजोडी चुनाव जितिन्छ भन्ने सोच आकाशको फल आँखा तरी मर जस्तै हुन सक्छ। देउबा समूह मौन छ, पूर्णबहादुर खड्का पनि मौन देखिन्छन्। उनीहरूको मौनता सहयोगको संकेत हो कि असहयोगको, त्यो चुनावी परिणामले मात्र देखाउँछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गर्नुभएको छ। एमाले ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको चुनावी भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले संवैधानिक संकटमा देश फसेको बेलामा मौन बस्दा अदालतको औचित्यमाथि नै प्रश्न उठ्ने भन्दै संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न माग गर्नुभएको हो। आफूहरूले संसद विघटन गरेर संविधान मिचिएको भनिरहेको अवस्थामा सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न नमिल्ने उहाँले बताउनुभयो। उहाँले संसद पुनर्स्थापनाको मुद्दाबारे अदालतले जस्तो आदेश गरे पनि त्यसलाई स्वीकार गरिने स्पष्ट पार्नुभयो। त्यस्तै अध्यक्ष ओलीले सरकार तटस्थ रहेर भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्ने बताउनुभयो। कसैलाई जिताउने वा हराउने खेलमा सरकार लागे त्यस्तो निर्वाचन र परिणाम स्वीकार्य नहुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले सरकारले जे गर्दा पनि हुन्छ भन्ने सोच्यो भने त्यो देश र सरकारकै लागि पनि अनिष्ट हुने चेतावनी दिनुभयो। फागुन 21 गते निर्वाचनको मिति तय गरिए पनि हिमाली भेगमा निर्वाचन गराउन कठिन रहेको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष ओलीले झापा 5 मा आफूसँग प्रतिस्पर्धा गर्ने भनेर लागेकाहरूसँग कुनै संगठन, नीति, कार्यक्रम, उद्देश्य केही नभएको तर्क गर्नुभयो।
सिगौरी खेल्नु। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ।
आफ्ना प्रतिस्पर्धीलाई बतासे अन्डाको संज्ञा दिँदै ओलीले बतासे अन्डाबाट चल्ला ननिस्कने टिप्पणी गर्नुभयो। ओलीले उनीहरूले नै आगजनी र तोडफोडलाई क्रान्ति भनेर महिमा मण्डन गरेको र पुराना दलहरूलाई विभिन्न आरोप लगाउने गरेको बताउनुभयो। उहाँले देश बनाउने शक्ति एमाले मात्रै रहेको र यसपटकको निर्वाचनमा जनताले आफूहरूलाई सफल बनाउने जिकिर गर्नुभयो। झापा क्षेत्र नम्बर 5 बाट चुनावमा होमिएका रासोपाका वरिष्ठ नेता बालेन शाह अहिले देशैभरिको चुनावी क्षेत्रहरूमा घरदैलो गरिरहेका छन्। बालेन झापा बाहेक अन्य क्षेत्रहरूमा पनि व्यस्त हुँदा उनकी पत्नी सबिना काफले भने बालेनका लागि झापा 5 मा भोट मागिरहेकी छन्। चुनावी प्रचार प्रसार र घरदैलो अभियानमा खटिएकी सबिनाको उपस्थितिले झापा 5 को चुनावी माहौल अझ रोचक बनाएको रासोपा समर्थकहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
एउटै खोरमा दुईटा शेर भन्ने उखान अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा ठ्याक्कै लागू भएको देखिन्छ। पार्टीका संस्थापक र सभापति रवि लामिछाने नेतृत्व संकटबाट गुज्रिरहेका बेला काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाहको प्रवेशले रासोपाभित्र नयाँ शक्ति समीकरण जन्मिएको छ। यो समीकरण चुनावी सफलता भन्दा पनि दीर्घकालीन शक्ति संघर्षतर्फ उन्मुख देखिन थालेको छ। रवि लामिछानेमाथि फौजदारी अभियोग लागेपछि रासोपा रक्षात्मक अवस्थामा पुगेको थियो। नेतृत्व कमजोर देखिएको यही समयमा बालेनको प्रवेशले पार्टीलाई नयाँ ऊर्जा दियो, तर त्यो ऊर्जा संगठनभन्दा व्यक्ति केन्द्रित बन्दै गएको देखिन्छ। पार्टी प्रवेश लगत्तै बालेनलाई वरिष्ठ नेता र भावी प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्तुत गरिनु आफैमा महत्त्वपूर्ण निर्णय थियो। यसले सभापतिको भूमिकालाई स्वतः छायामा पारिदियो। आजको यथार्थ हेर्दा चुनावी अभियानमा बालेन देश दौडामा छन् भने रवि लामिछाने प्राय गुमनाम देखिन्छन्। माघ 5 गते मधेसबाट सुरु भएको बालेनको अभियान पूर्व हुँदै सुदूरपश्चिमसम्म पुगेको छ। जहाँ पुगे पनि उनलाई ठूलो भिड र उत्साहपूर्ण स्वागत मिलेको छ। माघ 6 गते दमकमा देखिएको भिडले बालेनको व्यक्तिगत लोकप्रियता कति बलियो छ भन्ने प्रष्ट संकेत दियो। तर यो लोकप्रियता पार्टी संरचना भन्दा बाहिरको हो। अहिलेसम्म बालेनले पार्टी सदस्यता नलिनु, शपथ नखानु र केन्द्रीय कार्यालयमा दोहोरिएर नजानु सामान्य संयोग होइन। यसले उनी पार्टीको सांगठनिक अनुशासन भन्दा आफ्नै स्वतन्त्र छविमा बढी विश्वास राख्छन् भन्ने सन्देश दिएको छ। वनस्थली स्थित घण्टी घरभन्दा ज्वागल स्थित निजी सम्पर्क कार्यालयबाट गतिविधि सञ्चालन गर्नु पनि यही संकेत हो। यसबीच सभापति रवि लामिछाने भने कमजोर देखिएका छन्। उम्मेदवारी मनोनयनकै दिन जिल्ला अदालत धाउनु, त्यसपछि अस्पताल भर्ना हुनु र सार्वजनिक गतिविधिमा न्यून उपस्थितिले नेतृत्वको छवि फितलो बनाएको छ। जनकपुर सभामा बालेन अघि रवि बोलेपछि कार्यकर्ता बाहिरिन थालेको दृश्यले पार्टीभित्रको शक्ति केन्द्र कहाँ सर्दैछ भन्ने स्पष्ट देखायो। रासोपाको मूल द्वन्द्व यही छ। बालेन पार्टीभन्दा माथि उठेर राष्ट्रिय ब्रान्ड बन्न खोजिरहेका छन्। अर्कोतर्फ रवि लामिछाने बालेनको क्रेज प्रयोग गरेर बढी सिट जित्ने र पार्टी बलियो बनाउने रणनीतिमा छन्। तर व्यक्ति केन्द्रित राजनीति लामो समय सह अस्तित्वमा रहन सक्दैन। यही कारण रासोपाभित्र ढिलो चाँडो शक्ति संघर्ष चर्किने सम्भावना प्रबल छ। अर्को गम्भीर पक्ष बालेनको राजनैतिक शैली हो। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हत्यारा भन्नु, सार्वजनिक बहस अस्वीकार गर्नु र आरोप प्रमाणभन्दा भावनामा आधारित गर्नु विवादास्पद छ।
भदौ 23 को जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाप्रति न्यायको माग जायज भए पनि छानबिन आयोगको निर्णय नआउँदै तत्कालीन प्रधानमन्त्रीमाथि ठूलो आरोप लगाउनु कानुनी र नैतिक दुवै हिसाबले कमजोर तर्क हो। अहिले यस्तै गम्भीर आरोप लगाउनेहरूले प्रमाण सार्वजनिक गर्न नसक्नुले राजनैतिक प्रचारबाजीको शङ्का बलियो बनाउँछ। यता रवि लामिछानेको चोट सम्बन्धी विषय पनि सहानुभूति बटुल्ने माध्यम बनेको देखिन्छ। सामाजिक सञ्जालमा नक्कली फोटो भाइरल हुनु, अतिरञ्जित प्रचार हुनु र त्यसलाई बालेनसँग तुलना गर्नुले राजनीति कति हदसम्म भावनात्मक र अविश्वसनीय बन्दैछ भन्ने देखाउँछ। समग्रमा हेर्दा अहिले रासोपा दुई धारमा उभिएको छ। एकातिर संगठन र प्रक्रियामा विश्वास गर्ने रवि, अर्कोतिर लोकप्रियता र प्रत्यक्ष जनसमर्थनमा भर गर्ने बालेन। दुवैको सहयात्रा चुनावसम्म त चल्न सक्छ, तर चुनावपछि पार्टी कसको दिशामा जाने हो भन्ने प्रश्न झन गहिरिनेछ। यदि शक्ति सन्तुलन मिलेन भने दुई शेरको यो खोर चाँडै फुट्ने जोखिममा छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन साधारण संसदीय चुनाव जस्तो मात्र देखिँदैन। यसले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्ने मिनी इलेक्सनको रूप लिएको छ। अझ रोचक पक्ष के छ भने प्रमुख दलका प्रधानमन्त्रीका दावेदारहरू सबै तराई मधेसबाट चुनावी मैदानमा छन्। इतिहास, भूगोल र राजनैतिक प्रभावका हिसाबले तराई मधेस फेरि एकपटक प्रधानमन्त्री जन्माउने केन्द्र बन्दै गएको देखिन्छ। एक रिपोर्ट।
फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि हुने निर्वाचनले यसपटक ठूलो राजनैतिक महत्व बोकेको छ। संविधान अनुसार प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने व्यवस्था नभए पनि चुनावी माहौल हेर्दा यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चयन जस्तै देखिन थालेको छ। प्रमुख दलहरूले प्रधानमन्त्रीका उम्मेद्वार नै सार्वजनिक गरेर मैदानमा उत्रिँदा चुनावको चरित्र नै बदलिएको हो। जेनजी आन्दोलनपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग सार्वजनिक बहसमा आयो। त्यसैको प्रभावस्वरूप यो निर्वाचनलाई धेरैले मिनी प्रधानमन्त्री चुनावको रूपमा हेर्न थालेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीका दावेदार तीनजना नै नेता तराई मधेसकै निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नु थप महत्त्वपूर्ण देखिएको छ। यसले आगामी प्रधानमन्त्री तराई मधेसबाट निर्वाचित हुने सम्भावना बलियो बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धामा छन्। नेपाली कांग्रेसका सभापति गगन थापा मधेस प्रदेश अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा उत्रिएका छन्। यी दुवै क्षेत्र तराई मधेसकै भूभागमा पर्छन्, जसले यो क्षेत्रको राजनैतिक निर्णायक भूमिकालाई अझ स्पष्ट बनाएको छ। तराई मधेस झापादेखि कञ्चनपुरसम्म फैलिएका 22 जिल्लाको भूभाग हो। यहाँ मधेसी र थारू समुदायको बाक्लो बसोबास छ। जनसङ्ख्या, अर्थतन्त्र र भू राजनैतिक हिसाबले यो क्षेत्र सधैँ नै नेपालको राजनीति प्रभावित गर्ने केन्द्र रहँदै आएको छ। इतिहास हेर्दा पनि अधिकांश प्रधानमन्त्रीहरू कुनै न कुनै रूपमा तराई मधेससँग जोडिएका छन्। 2007 सालमा प्रजातन्त्र स्थापनापछि बनेको पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला विराटनगरका थिए। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला र 5 पटक प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइराला पनि मोरङबाट निर्वाचित भएका हुन्। 2056 सालमा कृष्णप्रसाद भट्टराई पर्साबाट चुनाव जितेर प्रधानमन्त्री बने। 2072मा संविधान जारी हुँदा प्रधानमन्त्री रहेका सुशील कोइराला बाँकेबाट निर्वाचित थिए। माओवादी आन्दोलनका नेता पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बने। उनी एकपटक सिराहा र अर्को पटक चितवनबाट निर्वाचित भएका थिए। माधव कुमार नेपाल रौतहटबाट निर्वाचित भएर प्रधानमन्त्री बने। पञ्चायतकालमा सिराहाका तुलसी घिमिरे 3 पटक प्रधानमन्त्री भए। यी उदाहरणहरूले सत्ताको केन्द्र काठमाडौँ भए पनि नेतृत्वको स्रोत बारम्बार तराई मधेस बनेको छ भन्ने देखाउँछ। प्रधानमन्त्री मात्रै होइन, गणतन्त्र स्थापना पछिका शीर्ष संवैधानिक पदहरूमा पनि तराई मधेसको भूमिका उल्लेखनीय छ। नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव धनुषाका हुन्। पहिलो उपराष्ट्रपति परमानन्द झा सप्तरीका थिए भने वर्तमान उपराष्ट्रपति रामसाय प्रसाद यादव बारा जिल्लाका हुन्। यसले तराई मधेस केवल मतदाता क्षेत्र होइन, राष्ट्रिय नेतृत्व उत्पादन गर्ने थलो बनेको संकेत गर्छ। यस पटकको निर्वाचनपछि जो प्रधानमन्त्री बने पनि मधेसी र थारू समुदायको मत निर्णायक हुने निश्चित जस्तै छ। बालेन प्रधानमन्त्री बने मधेसी समुदायबाट पहिलो प्रधानमन्त्रीको इतिहास बन्नेछ। गगन थापा बने मधेसबाट निर्वाचित प्रधानमन्त्रीको नयाँ अध्याय सुरु हुनेछ। ओली प्रधानमन्त्री बने तराई मधेसकै जिल्लाबाट निर्वाचित भएर पाँचौं पटक सत्तामा पुग्नेछन्। यसलाई हेर्दा फागुन 21 को निर्वाचन सांसद चयनको प्रक्रिया मात्र नभई तराई मधेसको राजनैतिक शक्ति, पहिचान र निर्णायक भूमिकाको पुनः पुष्टि समेत हो।
काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि चुनावी सरगर्मी बढेको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार चुनावी प्रचार प्रसार र घर दैलो अभियानमा जुटेका छन्। यसअघिका चुनावमा काङ्ग्रेसका प्रकाशमान सिंहले चुनाव जित्दै आएको क्षेत्र काठमाडौँ 1 मा यसपटक सिंहले उम्मेदवारी दिएका छैनन्। उनको सट्टा काङ्ग्रेसले प्रबल थापालाई अघि सारेको छ।
यस क्षेत्रमा राप्रपाबाट रविन्द्र मिश्र र रासोपाबाट रन्जु दर्शना पनि चुनावी प्रतिस्पर्धा हुँदा काङ्ग्रेसलाई विरासत धान्न सहज छैन। यशोदा भण्डारीको रिपोर्ट।
देशकै राजधानी रहेको काठमाडौँमा पनि चुनावी सरगर्मी बढेको छ। विभिन्न दल र स्वतन्त्र उम्मेद्वार चुनाव प्रचार प्रसार र घरदैलो अभियानमा जुटेका छन्। काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये चर्चामा रहेको क्षेत्र काठमाडौँ 1 पनि हो। गएका चुनावहरूमा लगातार काठमाडौँ 1बाट चुनाव जित्दै आएका काङ्ग्रेसका प्रकाशमान सिंह यसपटक चुनावमा होमिएका छैनन्। लगातार 4 पटक यही क्षेत्रबाट चुनाव जित्दै आएका सिंह जेनजी विद्रोह र त्यसले निम्त्याएको पार्टीभित्रको नेतृत्व परिवर्तनले उनी यो पटक चुनाव लडेनन्। उनको सट्टा काङ्ग्रेसले प्रबल थापालाई चुनावको टिकट दिएको छ। युवा उम्मेद्वार प्रबल थापा काङ्ग्रेस सभापति गगन थापा निकट मानिन्छन्। थापा अख्तियारका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीका ज्वाइँ हुन्। प्रबल थापालाई काठमाडौँ 1मा काङ्ग्रेसको विरासत जोगाइराख्न कठिन छ।
हामीले विगत 4 कार्यकाल यहाँ हाम्रा उम्मेदवार, हाम्रा नेतालाई जिताउँदै आएको ठाउँ हो यो। म सङ्गठनको मान्छे हुँ। हामी सङ्गठन एक ढिक्का भएर यसलाई चाहिँ जित्ने, हामी चाहिँ सफल हुन्छौँ भन्ने नै हामी विश्वस्त छौँ। पहिलो म हजुरको चाहिँ यो पार्टीको होइन, सङ्गठनमा दुःख गरेर सङ्गठनमा सबै हामी दाजुभाइहरूसँग सङ्गठनमा आएको व्यक्ति हुँ, हजुरको चाहिँ उम्मेदवार हुँ। जनताले दिने भनेको अहिलेको यो अवस्थामा, यो विशेष परिस्थितिमा, यो देशभरि जेनजीको जुन आन्दोलन भयो त्यो भावनालाई बोकेर हाम्रो पार्टीले मलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ होइन। अब अरू आधारहरू भनेको हजुरको बिस्तारै हामी लेखेर हजुरको चाहिँ विकासका कुराहरू छन्, हामी चाहिँ यही ठाउँका कुराहरू छन्, हामी गर्छौँ।
यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र उठेका छन्। मिश्र यसअघिको चुनावमा सिंहसँगै चुनाव लडेका थिए भने जम्मा 125 मतले उनी पराजित भएका थिए। यसपटक मिश्रले आफू चुनाव जित्ने दावी गरेका छन्। यसअघि 2074 र 79मा काठमाडौँ 1बाटै चुनाव लडेर काङ्ग्रेसका नेता प्रकाशमान सिंहसँग पराजित भएका मिश्रको यो तेस्रो उम्मेदवारी हो। यही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रन्जु दर्शना पनि चुनावमा होमिएकी छन्। विवेकशील साझा पार्टीलाई रासोपामा गाभेर यही पार्टीबाट चुनावमा होमिएकी दर्शना चुनावी प्रचार प्रसारमा छिन्। पठाओका सञ्चालक असीम मान बस्नेतले पनि यही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेकपा एमाले मोहन रेग्मी, नेकपाले मेनुका भण्डारीलाई पनि काठमाडौँ 1बाट उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा मात्रै 30 जना उम्मेद्वार चुनावी मैदानमा छन्। रविन्द्र मिश्र, रन्जु दर्शना लगायतका हेभीवेट उम्मेद्वारहरू यस क्षेत्रमा हुँदा काङ्ग्रेसका प्रबल थापालाई चुनाव जित्न हम्मे हम्मे पर्ने देखिएको छ। काठमाडौँ 1मा 2064 सालदेखि काङ्ग्रेसका प्रकाशमान सिंहले आफ्नो र पार्टीको विरासत जोगाउँदै आएका छन्। 2048 सालदेखि नै संसदीय यात्रामा होमिएका सिंह 48कै चुनावमा पराजित भए। 2051को चुनावमा काठमाडौँ 3बाट चुनाव लडे, त्यहाँ पनि पराजित भए। 2056मा चुनाव नै नलडेका सिंह 2064 साल यता भने काठमाडौँ 1बाट निरन्तर विजयी हुँदै आएका छन्। पहिलो संविधान सभा चुनावमा माओवादीको लहर चल्दा समेत प्रत्यक्षतर्फ सिंहले चुनाव जित निकाले। 2070 सालमा प्रकाशमानले चुनाव जिते। 2074 सालमा एमाले र माओवादीको वाम गठबन्धन हुँदा पनि सिंहले चुनाव जितेका थिए भने 79मा पनि उनी निर्वाचित भएका थिए। लगातार चुनाव जिते पनि सिंहले सुकुम्बासीको समस्या समाधान लगायतका जनअपेक्षित काम गर्न नसकेको आरोप लाग्दै आएको छ। उप प्रधानमन्त्री समेत भइसकेका सिंहले यसपटक भने चुनावको टिकट पाएनन्। उनको सट्टामा उम्मेद्वार बनेका थापालाई काठमाडौँ 1मा अन्य हेभीवेट उम्मेद्वारका अघि काङ्ग्रेसको विरासत जोगाउन सहज छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्ने उपराष्ट्रपतिको सुझाव। सबै समुदायलाई समान अवसर प्रदान गर्नुपर्ने धारणा। अफ्रिकी देश कङ्गोको रुबिया क्षेत्रमा अवस्थित कोल्टान खानी भत्कियो, 200 जनाभन्दा बढी खानी मजदुरको मृत्यु। र T20 विश्वकपको तयारी गरिरहेको नेपाल दोस्रो अभ्यास खेलमा पनि विजयी। मुम्बई क्रिकेट एकाडेमी 48 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्ने बताउनु भएको छ। उपराष्ट्रपति यादवले निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता संघीय लोकतान्त्रिक गणतन्त्रको मूल आधार भएकाले यसका लागि सञ्चार माध्यमहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको हो। निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि र शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले पत्रकारितालाई लोकतन्त्रको आधार स्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न आह्वान समेत गर्नुभयो। उपराष्ट्रपति यादवले कुनै पनि समुदाय वा नागरिकको आवाज उपेक्षित हुनु लोकतन्त्रको आत्मालाई कमजोर बनाउने कार्य भएको धारणा राख्नुभयो।
तथ्य, निष्पक्षता र जनताको आवाजलाई उजागर गर्ने जिम्मेवारी निर्वाह गर्दछ। पत्रकारितामा समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व हुनु लोकतान्त्रिक मूल्य र सामाजिक न्यायको आधारभूत शर्त हुन्। कुनै पनि समुदाय वा नागरिकको आवाज उपेक्षित हुनु लोकतन्त्रको आत्मालाई कमजोर बनाउने कार्य हो। त्यसैले पत्रकारिता सबै वर्ग, भाषा, संस्कृति र भौगोलिक क्षेत्रलाई समान अवसरसहित प्रतिनिधित्व गर्ने माध्यम बन्नुपर्छ। विशेष गरी सरकारी सञ्चार माध्यमहरूको भूमिका अझ महत्त्वपूर्ण हुन्छ।
उहाँले तथ्यपरकता, निष्पक्षता र विश्वसनीयता कायम गर्दै सबै समुदायलाई समान अवसर प्रदान गर्नु सञ्चार माध्यमको दायित्व भएको बताउनुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षा चुनौती पनि बढेको छ। जेनजी आन्दोलनका बेला लुटिएका हतियार नियन्त्रणमा आउन नसक्नु निर्वाचनको प्रमुख चुनौती हो। त्यसपछि सामाजिक सञ्जालमा फैलाइएका सामग्री तथा शीर्ष नेताहरूको एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा हुनु लगायतले पनि सुरक्षा चुनौती बढाएको छ। नजिकिँदो निर्वाचन र बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै चारवटै सुरक्षा निकायले उच्च सतर्कता अपनाएका छन्। एक रिपोर्ट। फागुन 21 गते हुने संघीय निर्वाचन नजिकिँदै गएको छ। उम्मेद्वारहरूको घर दैलो तथा विभिन्न राजनैतिक कार्यक्रमहरूका कारण माहौल पनि तातेको छ। निर्वाचन नजिकिएसँगै राजनैतिक दलको गतिविधि पनि उत्तिकै बढेको छ। तर जुन गतिमा उम्मेद्वारहरूको दौडधुप बढेको छ, त्यही गतिमा सुरक्षा चुनौती पनि बढ्दै गएको छ। सामाजिक सञ्जालमा फैलाइएका उत्तेजक सामग्री, राजनीतिक दल बीचको तीव्र प्रतिस्पर्धा, आन्तरिक विद्रोह र हाई प्रोफाइल उम्मेद्वारका कारण सुरक्षा चुनौती बढ्दै गएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका प्रहरीको हात हतियार पूर्ण रूपमा प्रहरीले नियन्त्रणमा लिइसकेको छैन। निर्वाचनका लागि मात्रै प्रहरीले सेनासँग हतियार सापटी माग्नुपर्ने स्थिति छ। जेनजी आन्दोलनले प्रहरीको मनोबल गिरेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति झन्झन नजिकिएपछि सुरक्षा चुनौती बढेको हो। निर्वाचन सुरक्षा चुनौती बढ्दै गएपछि सुरक्षा निकायले आफ्ना युनिटलाई उच्च सतर्कतामा राखेका छन्। सुरक्षा निकायका अनुसार सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह, घृणात्मक अभिव्यक्ति र दुष्प्रचारले कुनै पनि बेला उत्तेजना भड्किन सक्ने जोखिम देखाएपछि उच्च सतर्कता अपनाइएको हो। कहिले कहाँ के हुन्छ भन्ने अनिश्चितताले सुरक्षा चुनौती थप गहिरिएको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले आन्तरिक रूपमा बहुआयामिक सुरक्षा योजना तयार गरिरहेको छ। राजनीतिक दल र उम्मेद्वारहरू मतदाताका घर दैलोमा पुग्न थालेका छन्। यही गतिविधिलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा जोखिमको विश्लेषण गरेको छ। यही अनुसार प्रहरीले सतर्कता पनि अपनाएको छ। नयाँ र पुराना दलबीच अपनाइएका फरक फरक रणनीतिले निर्वाचनलाई रोचक मात्र होइन, थप जटिल पनि बनाइरहेको छ भने सामाजिक सञ्जालको व्यापक दुरुपयोगले समाजमा एक प्रकारको भय र अनिश्चितता सिर्जना गरेको छ। नेपाल प्रहरीका पूर्व अधिकारीहरूले यसपटकको निर्वाचन सहज नहुने बताउँछन्। प्रारम्भिक सुरक्षा विश्लेषण अनुसार प्रहरीले देशभरका 6 जिल्लालाई उच्च सुरक्षा चुनौतीयुक्त क्षेत्रका रूपमा सूचीकृत गरेको छ। तीमध्ये झापा जिल्ला पहिलो नम्बरमा राखिएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच प्रतिस्पर्धा हुने झापा 5लाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिएको हो।
झापापछि उच्च सुरक्षा चुनौती रहेका जिल्ला क्रमशः रुकुम पूर्व, गोर्खा, चितवन, सर्लाही र सप्तरी रहेका छन्। रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिस्पर्धामा उत्रिएका कारण विशेष निगरानी बढाइएको छ। गोर्खामा जेनजी आन्दोलनका अगुवा समेत उम्मेद्वार रहेकाले सुरक्षा चुनौती उच्च मानिएको छ। चितवनमा रासोपा सभापति रवि लामिछाने र माओवादी केन्द्रकी रेणु दाहालका कारण सुरक्षा सतर्कता बढाइएको छ। राजनीतिक दलका शीर्ष नेताहरू र जेनजी अगुवाहरूको निर्वाचन क्षेत्रमा प्रहरीले विशेष निगरानी बढाएको छ। निर्वाचनका बेला शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायले उच्च सतर्कताका साथ लागेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ। परम्परागत नेपाली थकाली दाल भातलाई फरक स्वाद र रोमाञ्चक शैलीमा प्रस्तुत गर्दै काठमाडौँको नक्साल स्थित मोनालिसा थकाली रेस्टुरेन्टमा नेपालकै पहिलो पटक दाल भात खाने प्रतियोगिता सम्पन्न भएको छ। शनिबार सम्पन्न प्रतियोगितामा 15 मिनेटभित्र सबैभन्दा बढी भात खाने आयुष रिसाल विजेता बनेका छन्, जहाँ मनोरञ्जनसँगै थकाली खानाको प्रवर्धनलाई नयाँ आयाम दिने प्रयास गरिएको आयोजकले जनाएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँको नक्साल स्थित मोनालिसा थकाली रेस्टुरेन्टमा शनिबार दाल भात खाने प्रतियोगिता सम्पन्न भएको छ। परम्परागत थकाली खानाको प्रवर्धन गर्ने उद्देश्यले नेपालमै पहिलो पटक आयोजना गरिएको प्रतियोगितामा सहभागीहरूबीच कडा प्रतिस्पर्धा देखिएको थियो। प्रतियोगितामा सहभागीलाई 15 मिनेटको समय दिएको थियो। सो अवधिमा थकाली खाइसकेर थप भातमध्ये सबैभन्दा बढी भात खाने प्रतियोगीलाई विजेता घोषणा गरिएको थियो। प्रतियोगितामा सहभागिता जनाउन इच्छुकले 500 रुपैयाँ शुल्क तिरेका थिए। आयोजकका अनुसार जनवरी 20 देखि 29 गतेसम्म सञ्चालन गरिएको क्वालिफिकेसन राउन्डबाट छनौट भएका 10 जना प्रतियोगी फाइनल चरणमा प्रवेश गरेका थिए।
इन्टरनेसनल फोरममा के हुन्छ भने बर्गर गरिन्छ, पिज्जा गरिन्छ। नेपालीको एउटा भेरी इम्पोर्टेन्ट दाल भात भन्ने चलन छ नि, त्यसलाई फोकस गरेर हामीले चाहिँ किन यसलाई अरू इन्टरनेसनलको स्टेजमा नै लान सक्छौँ भन्ने चाहना साथ we try to do something like first dal bhat eating contest in Nepal. Main उद्देश्य नै दाल भात प्रमोसन, हाम्रो आफ्नो कल्चर र हाम्रो आफ्नो खानालाई चाहिँ नबिर्सौँ भन्नेको उद्देश्यले नै we trying something different in Nepal. त्यसमा अबाउट 130 कन्टेस्टेन्ट्सहरू आउनुभएको थियो र यसमा फास्टेस्ट 10लाई मैले चाहिँ फाइनल राउन्डमा लिएको अनि उहाँले चाहिँ करिबन 1 मिनट 32 सेकेन्डदेखि 2 मिनट्स 18 सेकेन्डमा 10 कन्टेस्टेन्टले कम्प्लिट गरेर नै फाइनल राउन्डमा आउनुभएको उहाँहरू।
परम्परागत नेपाली दाल भातलाई फरक शैलीमा प्रस्तुत गर्दै आयोजना गरिएको यो प्रतियोगिताले मनोरञ्जनसँगै थकाली खानाको पहिचान र प्रवर्धनमा नयाँ आयाम थपेको छ। आयोजकले आगामी दिनमा पनि यस्ता फरक र मौलिक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। प्रतियोगितामा सहभागी आयुष रिसाल सबैभन्दा बढी भात खाएर विजेता बने। विजेता रिसालले नेपालमा पहिलो पटक दाल भात खाने प्रतियोगितामा सहभागी भएर उपाधि जित्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिए।
एकदमै खुसी महसुस भइरहेछ। धेरै धेरै गिफ्टहरू पनि दिनुभएको छ, त्यसको लागि पनि धेरै खुसी छु। अब भातै खाएर जित्ने त अहिलेसम्म सुनिएको थिएन नि त। सुरुचोटि भात खाएर यत्रो पुरस्कार जित्दाखेरि धेरै मनैबाट हर्षित भएको छु म। त्यही हो कुराकानी। जिन्दगीमा सुरुचोटि भात खाएर टुरमा पनि पहिलोचोटि टुरमा भात खाएर जाँदैछु, काठमाडौँदेखि पारी। त्यही हो, घरदेखि यता काठमाडौँ, काठमाडौँदेखि उता कतै गएको छैन। अनि जे होस् खुसी भइरहेको थिएँ। अब घरमा थोरै खा भात थोरै खा भन्दा पनि मैले होइन अझै खान्छु मम्मी अझै खान्छु भन्दै खाने बानी थियो नि त। त्यो बानीले गर्दाखेरि आज मैले दाल भात खाएरै 1,50,000 बराबरको पुरस्कार जितेको छु। त्यसको लागि चाहिँ धेरै धेरै खुसी छु।
विजेताले ट्रफीसहित 15,000 रुपैयाँ नगद, काठमाडौँ पोखरा काठमाडौँ दुईतर्फी हवाई टिकट, पोखरामा 2 रात बस्ने सुविधा तथा मुस्ताङको नाउरीकोट स्थित लज थासाङ भिलेजमा 2 रात खाना र बास सुविधा प्राप्त गरेका छन्। त्यसैगरी दोस्रो हुनेले ट्रफी र 5,000 रुपैयाँ नगदसहित पोखराको होटल म्याजेस्टिक लेक फ्रन्टमा 2 रातको बस्ने सुविधा प्राप्त गरेका छन् भने तेस्रो हुनेले ट्रफी र 3,000 रुपैयाँ नगद पुरस्कार हात पारेका छन्। प्रतियोगितामा सहभागी मध्ये एकमात्र महिला प्रतियोगी आयुष्मा महतले नेपालमा पहिलो पटक दाल भात खाने प्रतियोगिता आयोजना हुनु सकारात्मक भएको बताइन्। उनले महिलाको सहभागिता अझै न्यून रहेको अवस्थामा आफूले सहभागिता जनाउन पाउँदा खुसी लागेको उल्लेख गर्दै नेपालमा हरेक क्षेत्रमा महिलाको सहभागिता न्यून हुने गरेको बताउँदै आफू सहभागी भएको उनको भनाइ छ।
मलाई त एकदमै खुसी लागिरहेछ होइन। अब म टिकटकको थ्रुबाट आएको, तर लास्ट डेट थियो कि, अनि मलाई के लागिरहेको थियो, फोन पनि गरेर आएको हो, अनि हुन्छ कि हुँदैन नै, हुन्छ हुन्छ आउनु भन्नुभयो। अनि आएर फेरि खाएँ, अनि 2 मिनट लगभग 11 सेकेन्डमा खाइसकेको थिएँ। अनि फेरि के फिल भयो भने धेरैजना मान्छे हुनुहुन्छ जस्तो भन्नुभयो कि, अनि त्यसपछि मैले फेरि आएर फेरि त्यसको 1 घन्टा आएर फेरि खाएको, 2 मिनट 3 सेकेन्डमा खाइसकेको थिएँ कि। अब हेरौँ अब के हुन्छ, खुसी नै छु अहिलेसम्म। यही कुरामा हेर्दाखेरि हजुरको एजुकेसनदेखि लिएर जुन फिल्डमा हेर्दा पनि हामी महिला धेरै कम उसमा छौँ क्या, पछाडि छौँ क्या। अब हेरौँ खानेकुरामा त अगाडि हौँ न भनेर आएको, अब हेरौँ के हुन्छ थाहा छैन, अब खुसी छु।
कार्यक्रममा प्रतियोगितालाई सुरक्षित बनाउन चिकित्सक र एम्बुलेन्सको व्यवस्था गरिएको थियो। साथै प्रतियोगिता मार्फत थकाली खानाको पहिचान र संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने लक्ष्य रहेको आयोजकको भनाइ छ। कार्यक्रम अवधिभर रेस्टुरेन्ट परिसर उत्सवमय बनेको थियो। दर्शकहरूले पनि विभिन्न मनोरञ्जनात्मक खेल मार्फत पुरस्कार जितेका थिए। मोनालिसा हस्पिटालिटी प्रणालीद्वारा सञ्चालित मोनालिसा थकाली रेस्टुरेन्टले आगामी दिनमा पनि यस्ता फरक र मौलिक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफ्रिकी देश कंगोको रुबाया क्षेत्रमा अवस्थित कोल्टान खानी भत्कियो। 200 भन्दा बढी खानी मजदुरको मृत्यु। र T20 विश्वकपको तयारी गरिरहेको नेपाल दोस्रो अभ्यास खेलमा पनि विजयी। मुम्बई क्रिकेट एकेडेमी 48 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफ्रिकी देश कंगोको रुबाया क्षेत्रमा अवस्थित कोल्टान खानी भत्किँदा कम्तीमा 200 जना खानी मजदुरको मृत्यु भएको छ। मार्च 23 आन्दोलन M23 नामक विद्रोही समूहका एक प्रवक्ताले उक्त घटनाको पुष्टि गरेका छन्। प्रवक्ताका अनुसार विभिन्न खानी सुरुङ अचानक भत्किँदा अधिकांश पीडितहरू खानीभित्रै माटोमा पुरिएका थिए। मृतकमध्ये महिला र बालबालिका समेत रहेका छन्, जसले घटनाको गम्भीरता झन बढाएको छ। दुर्घटनामा परेकाहरू अधिकांश जसो जीविकोपार्जनका लागि खानीमा काम गर्ने खानी मजदुरहरू रहेका थिए। रुबाया क्षेत्रका फरक फरक कोल्टान खानीहरूमा एकपछि अर्को गर्दै सुरुङ भत्किने घटना भएको हो। रुबाया क्षेत्र सन् 2024 को अप्रेल महिनादेखि M23 विद्रोही समूहको नियन्त्रणमा रहेको बताइएको छ, जसका कारण उद्धार तथा राहत कार्यमा पनि कठिनाई उत्पन्न भएको छ। संयुक्त राष्ट्र संघको अनुमान अनुसार रुबाया क्षेत्रका खानीहरूले विश्वव्यापी टान्टालम आपूर्तिको करिब 15% हिस्सा उत्पादन गर्दै आएका छन्। घटनापछि स्थानीय बासिन्दा र मानव अधिकार समूहहरूले खानी सुरक्षाको अवस्था, बालश्रम तथा अवस्थित खानी उत्खननप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल उद्योग वाणिज्य महासंघले निर्वाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी राजनैतिक दलहरूले घोषणापत्र तयार गर्नुपर्ने जनाएको छ। शनिबार काठमाडौँमा राजनैतिक दलका घोषणापत्रमा निजी क्षेत्रलाई समेट्नुपर्ने विषयहरू सार्वजनिक गर्दै महासंघले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता उद्यमी व्यवसायको मनोबल उच्च राखी लगानी बढाउन निर्वाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी राजनीतिक दलहरूले घोषणापत्र तयार गर्नुपर्ने जनाएको हो। निजी क्षेत्रको मनोबल आधुनिक समयको सबैभन्दा न्यून अवस्थामा रहेकाले नै बैंकहरूमा पर्याप्त रकम भए पनि निजी क्षेत्र ऋण लिएर उद्यम गर्न तयार भएको महासंघको भनाइ छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले यसैगरी निजी क्षेत्र निरुत्साहित हुँदै जाने हो भने रोजगारी र राजस्व थप संकुचित भई मुलुक असफलतातर्फ उन्मुख हुने भएकाले यसमा राजनीतिक दलहरूले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले पर्यटन उद्योगलाई उद्योग सरहको मान्यता दिए पनि सोही अनुरूप नीति कार्यान्वयन नभएकाले यसमा ध्यान दिनुपर्ने बताउनुभयो।
उत्पादनमूलक उद्योगलाई दीर्घकालीन प्रोत्साहन, निर्यात अभिवृद्धि, स्टार्टअप र सूचना प्रविधिमा कर छुट तथा पूर्वाधार सहयोग, कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रमा निजी क्षेत्रको सक्रिय सहभागिता सुनिश्चित गर्न आवश्यक छ भनेर हामीले यो पनि राखेको चाहिँ छौँ। त्यसै गरेर स्टार्टअप तथा सूचना प्रविधि तर्फ राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनका लागि सम्बन्धित कानुनहरूमा परिमार्जन एवं संशोधन आवश्यक चाहिँ छ। साथै निजी क्षेत्रसँगको सहकार्यमा सबै प्रदेशमा स्टार्टअप ग्रोथ सेन्टर स्थापना, स्टार्टअप उद्यमको प्रवर्धनको लागि हाल दिइरहेको कर छुट सुविधालाई 10 वर्षसम्म उपलब्ध गराउने र थप अर्को 5 वर्षसम्म 50% कर छुट दिने व्यवस्था गर्नुपर्ने महासङ्घको सुझाव। वास्तवमा यो स्टार्टअपको चाहिँ इनिसिएसन चाहिँ उद्योग वाणिज्य महासङ्घले नै गरेको, स्टार्टअप पोलिसी पनि वास्तवमा हामीहरूले यिनको चाहिँ इनिसिएसनमा चाहिँ आएको र यो काम पनि सुरु भएको चाहिँ छ। यो भर्खर सुरु भएको छ, यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई सर्टेन टाइमसम्म चाहिँ अझै सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहेको छ।
उहाँले राजनैतिक दलहरूले निजी क्षेत्रको मर्मलाई बुझ्दै घोषणापत्र र कार्यान्वयन योग्य नीति ल्याउनुपर्छ भन्ने महासंघको धारणा रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। टी20 विश्वकपको तयारी गरिरहेको नेपालले दोस्रो अभ्यास खेलमा मुम्बई क्रिकेट एकाडेमी प्रेसिडेन्ट्स 11लाई 48 रनले हराएको छ। 184 रनको लक्ष्य पछ्याएको मुम्बईले 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रनमा सीमित भयो। पहिलो अभ्यास खेल गुमाएका सन्दीप लामिछाने 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। ललित राजवंशी र गुलसन झाले समान 2 विकेट लिए। पहिलो ओभर 22 रन खर्चेका गुलसनले पछिल्लो 2 ओभरमा 5 रन खर्चेर 2 विकेट लिएका हुन्। मुम्बईका लागि ओपनर मोलचन्दानीले रन आउट हुनुअघि 27 बलमा टोलीका लागि सर्वाधिक 47 रन बनाए। अर्का ओपनर सक्सेनाले 23 रन जोडे। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले आरिफ शेखको अभिजित अर्धशतकसँगै 20 ओभरमा 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। आरिफले 42 बलमा 66 बनाए। गुलसनले 12 बलमा 23 थपे। अघिल्लो खेलमा भन्दा 4 खेलाडी परिवर्तन गरेको नेपालका लागि आसिफ शेख र लोकेश बमले ओपनिङ गरे। पहिलो विकेटका रूपमा लोकेश 15 रन बनाएर आउट भए। आसिफले 17 बलमा 25 रन जोडे। सन्दीप जोराले 31 रन बनाए। पोखरामा शनिबारदेखि सुरु भएको अन्डर 19 महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा भारत र बंगलादेशले पहिलो जित निकालेको छ। पोखरा रंगशालामा भएको पहिलो खेलमा बंगलादेशले भुटानलाई 12-0 र भारतले घरेलु टिम नेपाललाई 1-0 गोल अन्तरले पराजित गर्दै पहिलो जित निकालेको हो। पहिलो खेलमा बंगलादेशका 3 खेलाडीले व्यक्तिगत ह्याट्रिक पूरा गरे। मोस्ट मुन्की अख्तरले 44औं, 46औं, 81औं र 93औं मिनेटमा गोल गर्दै ह्याट्रिक सहित 4 गोल गरिन्। सिमोती तिर्सना रानीले 42औं, 54औं र 56औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन् भने अल्फी अख्तरले 73औं, 86औं र 96औं मिनेटमा गोल गर्दै तेस्रो ह्याट्रिक पूरा गरिन्। खेलमा बंगलादेशकी मामोनी चकमाले 28औं मिनेटमा टिमका लागि पहिलो गोल गरिन् भने कप्तान अर्पिता विश्वास अर्पिताले 94औं मिनेटमा गोल गरिन्। खेल अवधिभर भुटानमाथि बंगलादेशले दबदबा कायमै राख्यो। यसैगरी शनिबार भएको दोस्रो खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको अवस्थामा खेलको 48औं मिनेटमा भारतका लागि पियर्ल फर्नान्डेजले गोल गरिन्। प्रीतिका ब्रह्मानले डिबक्सभित्र राइट साइडबाट दिएको पासलाई फर्नान्डेजले गोलमा परिणत गरेका हुन्। घरेलु मैदानमा पहिलो हाफमा सम्हालिएर खेलेको नेपाल दोस्रो हाफमा भने सम्हालिन सकेन। त्यसको फाइदा उठाउँदै फर्नान्डेजले दोस्रो हाफको सुरुवाती चरणमै गोल गरेकी हुन्। उनको एक गोल नै भारतलाई जितका लागि पर्याप्त रह्यो। अब सोमबार बंगलादेशले भारतको सामना गर्नेछ भने नेपालले भुटानसँग खेल्नेछ। माघ 24 गतेसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, भुटान र बंगलादेश सहभागी छन्।
पोखरामा शनिबार सम्पन्न छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिपको पुरुषतर्फको उपाधि गण्डकी प्रदेशले जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकीले उपाधि जितेको हो। पहिलो सेट 23-25ले गुमाएको गण्डकीले दोस्रो सेट 28-26, तेस्रो सेट 25-22 र चौथो सेट 25-17ले जित निकाल्दै च्याम्पियन बन्यो। उपाधिसँगै गण्डकीले 6,66,666 रुपैयाँ हात पार्यो भने उपविजेता पुलिसले 3,66,666 रुपैयाँ प्राप्त गरेको छ। यसैगरी तेस्रो स्थानका लागि भएको खेलमा पर्वत जिल्ला भलिबल सङ्घले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै 2,66,666 रुपैयाँ प्राप्त गरेको छ। पर्वत भलिबलले पहिलो सेट 25-19, दोस्रो सेट 29-27 र तेस्रो सेट 25-13ले आफ्नो पक्षमा पार्यो। गण्डकीका मुस्ताफा खान प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी भएका छन्। Server Adnan Khan, libero Bhimbahadur Gaha, setter Balram Gurung, blocker Fahad Raj, spiker Fakhar Waddo र प्रशिक्षक रमेश केसी विधागततर्फ उत्कृष्ट बने। उनीहरूले 11,111 रुपैयाँ हात पारे। देशलाई बदल्ने संकल्प गर्ने गरी पार्टी अघि बढेको काङ्ग्रेस सभापति गगन थापाको दावी। युवाहरूको भावनालाई आत्मसात गर्ने गरी काम गर्नुपर्नेमा जोड। संसद पुनर्स्थापनाको मुद्दाबारे अविलम्ब फैसला गर्न एमाले अध्यक्ष ओलीको माग। आफ्ना प्रतिस्पर्धीमाथि कडा टिप्पणी, निष्पक्ष निर्वाचन गराउन सरकारलाई सुझाव। आसन्न निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्ने उपराष्ट्रपतिको सुझाव। सबै समुदायलाई समान अवसर प्रदान गर्नुपर्ने धारणा। अफ्रिकी देश कङ्गोको रुबाया क्षेत्रमा अवस्थित कोल्टान खानी भत्कियो। 200 जनाभन्दा बढी खानी मजदुरको मृत्यु। र टी20 विश्वकपको तयारी गरिरहेको नेपाल दोस्रो अभ्यास खेलमा पनि विजयी। मुम्बई क्रिकेट एकाडेमी 48 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।